को बोट यति राम्रो छ, आशा छ यो फल्नेछन्। यस्तो छ तरकारी बारी। यो चाहिँ भर्खरै रोपेको प्याज हो, जे होस् सरेको छ। यस्तो छ यिनीहरू पनि। ठुलो तोरी हो यो, अत्यन्तै मिठो छ यो साग पनि। मैले यो पत्तालेबाट पूर्णिमा दिदीकोबाट बिउ ल्याएको थिएँ र यसरी फैलिएको छ। र यो चाहिँ मेरो लसुन हो, हेर्नुहोस् लसुन बारी, लसुन।
मामु, के गर्नुभएको?
यस्तो छ सागहरू। आइ मैले के गर्दैछु हो, अनि थाहा रहेछ त। ल साग हेर्नुहोस्, एकदमै मिठो छ यो साग।
सकिन्छ।
यो चाहिँ
राम्रो साग।
सलाद साग हो, यस्तो छ। पर मुला छ, मुलाको साग चाहिँ त्यति राम्रो भएको छैन चिसोले। प्याज यता चाहिँ साग छरेको अहिलेसम्म उम्रेको छैन यो। यो चाहिँ अमित यस्तो छ ल, यति राम्रो फुल फुलेको छ यो, यस्तो फुल फुलेको छ। अलि चिसोले कज्रिएर यस्तो भएको छन्, स्याहार पनि पुगेको छैन बिचरा यिनीहरूलाई। ल हेर्नुहोस् यस्तो छ अवस्थाहरू। अनि यो फुल फुल्नुपर्ने चिसोले गर्दाखेरि यो पनि राम्रोसँग फुलेको अवस्था छैन, यस्तो छ। मेरो घर वरिपरिको दृश्यहरू तपाईँले हेरिरहनु भएको छ। मकै पनि छ मेरो घरमा, फुलहरू। त्यो राम्रो छ हैन?
राम्रो छ।
हाम्रो माया राईको छोरा हो उहाँ चाहिँ, ठुलो मम्मीलाई कहिलेकाहीँ सघाउनुहुन्छ उहाँले। यस्तो छ ल। अहिले पछिल्लो समय अलिक काम गर्नु पाएको छैन। चाहिँ मैले टिप्ने गरेको फोहोर यसरी राखेको छु, यसलाई पनि व्यवस्थापन गर्न पाएको छैन है। आज 30औँ दिनमा यस्तो छ, यति फोहोर भएको छ। चाहिँ सागहरू हुन् यहाँ, यस्तो छ यो सागहरू फुलिसकेका छन्। केराउहरू रोपेको छ छेउछेउमा, यसरी फल्छ होला हेरौँ। यो बक्सोई साग हो, फुलिसक्यो। अनि यो देख्नुभएको साग चाहिँ रुकुल्ला भन्ने साग हो, यो नर्वेबाट ल्याएको मैले। यो पहिला ओखलढुङ्गा सामुदायिक अस्पतालमा सेवारत डाक्टर एरिक क्रिस्टिनको घरबाट मैले ल्याएको। यो गएको वर्ष मैले यसको बिउ पकाएँ अनि यसबाट नै मैले धेरै फैलाएँ। अनि यो चाहिँ यसको चाहिँ खास सलाद खाने हो। अनि यस्तो चाहिँ एकदमै मनपर्नेलाई चाहिँ एकदम राम्रो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। अनि क्रिस्टिन दिदीलाई पनि यो भिडियो मार्फत एकदम सम्झिन चाहन्छु, डाक्टर एरिक र क्रिस्टिनलाई। तपाईँले दिनुभएको रुकुल्ला सागको बिरुवा यसरी मैले बनाएको छु, अझै पनि खाइरहेको छु, एकदम मिठो छ यो। नमस्कार, म बिनु राई। भर्खरै तपाईँले मेरो तरकारी बारीहरू हेर्नुभयो, मैले घुमाएँ, भिडियो मार्फत देख्नुभयो। मैले यो देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि दुईटा कारण छ यसमा। एउटा कुरा चाहिँ बचेको खुचेको समयमा चाहिँ हामीसँग भएका बाँझो जमिनहरूलाई सदुपयोग गऱ्यौँ भने यसले चाहिँ आफूलाई तरकारी किन्नु पर्दैन। एउटा कुरा चाहिँ पैसा पनि बचत हुने भयो। अर्को कुरा चाहिँ अर्ग्यानिक खाना पनि पाइने भयो। कहिलेकाहीँ बजारमा किन्नु जान नभ्याउँदाखेरि पनि ठक्क गएर दुई चार पात साग लिएर खाँदाखेरि पनि त्यसले राम्रो हुन्छ। अनि अर्को चाहिँ जस्तो हामी विशेष गरिकन सोसल मिडियामा फेसबुकतिर धेरै मान्छेहरूले अहिले आफ्नो समयको दुरुपयोग गरेको छ, समयको खेर फालिरहेको छ, त्यसको पनि सदुपयोग हुन्छ। अर्को कुरा चाहिँ काम गर्दाखेरि हाम्रो दिमाग, हाम्रो मन, मस्तिष्क पनि एकदमै स्वच्छ हुन्छ, एकदम फ्रेस हुन्छ त्यो काम गर्दाखेरि। मैले त्यसरी चाहिँ आफ्नो थोरै समयलाई बचत गर्ने सँगसँगै आफ्नो माइन्डलाई पनि फ्रेस गर्ने गरेको छु। अनि तपाईँहरूलाई पनि यसैको लागि उत्साह दिन्छु। अनि यो भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। अनिसाले यो भिडियो खिच्दैछ अहिले चाहिँ, यो मैले बोल्दै गरेको चाहिँ अनिसालाई पनि धन्यवाद भन्छु र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन नबिर्सनुहोला। धन्यवाद।